त अब मलाई त कुरौटे पो भन्छ, म त तिम्रो घर आएर थकाली भात खाम्ला भनेर कत्रो सोचेको त, के हो तिमी यस्तो धोका दिने भात खान? अस्ति भर्खरै होइन तुलसा हाम्रो घर आऊ म थकाली खाना बनाउँछु भने मैले अँ दिदी म त खान्न नि फेरि राँगासाँगा खान्न नि भनेको, हुन्छ कि म खसीको मासु बनाउँछु भनेको होइन, अस्ति भर्खरै पार्टी बदलेको। यस्तो त लाग्थेन दिदी, तिमी त कस्तो धोकेबाज हुँदो रहेछौ। अस्ति भर्खरै हो नि, कहाँ धेरै दिन भएको छ त भात खान बोलाउने। अब भात खान एक दुई दिनमा आम्ला भनेको त यिनले त मलाई त यस्तो भन्छन् भाइ, के होला गाइस? अब मेरो भात फुस्केको हो त तिम्रो घरबाट? लोपचनले भात खुवाउँछिन् भनेको त लोपा पो खुवाइन् त। थकालीमा भात खान अब त्यही जिम्बुमै जान पर्ने त होला नि। यो मुना लोप्चनको घर जान्छु भनेको, मुना लोप्चनले लोपा खुवाइदिन। अब के छ त? नानु दिदीको हालखबर के छ? नानु दिदी अस्ति मेरो एनिभर्सरीमा आएको, मसँग दिदीको नम्बर सम्बर के पनि छैन कि है त गाइज। आज त पुरै दिदी कुल हो, आज त म एकदम कस्तो रोमान्टिक मुडमा छु, तिमीलाई के थाहा, सबै कुरा यहाँ भन्नु पो मिलेन त। जिन्दगीमा खुसीको उमङ्ग, बाहरको उमङ्ग, आज त म कसैलाई गाली गर्नेवाला छैन, एकदम म त ज्ञानी भएर बसेको। यहाँ गाली गरौँ जम्मै स्क्रिन रेकर्ड गरेर भ्यू पाउँछन् अरूले, म त गाली नै गर्दिनँ। बल्ल खान्छन्, स्क्रिन रेकर्ड गर्न बसेको पनि बिल्ला हुन्न, यिनीहरूले गाली गर्छन् अनि त्यसपछि तुलसाले चाहिँ यहाँ मुख छाड्छ, त्यसपछि त्यो चाहिँ फरु पेजमा जान्छ अनि बिल्ला हुन्छन्, बिल्ला। म त्यस्तै हो ज्ञानी। योभन्दा कति रोमान्टिक हुने रे। कति हो जे भने पनि हजुरको बिग फ्यान है, thank you guys. हाम्रो घर नजिकै एयरपोर्ट छ नि त। उषा दिदीको खबर के छ? उषा दिदीको खबर ठिक छ, सी is coming, भोलि आउँछिन्। तिनी र म त एक वर्षको मात्रै फरक हो के, दिदी र म, हामी वर्षौँ के। तुलसा दिदी कति संस्कारी हो, thank you. हात त यत्तिकै हो नि मेरो त, स्कुटी चलाउँदा नि म त बेला बेलामा झुकेर हात त दुईतिरको ह्यान्डल छोडेर नमस्ते गरेर आउने हो त। संस्कारी यस्तै हो हजुर। नमस्ते है सबैलाई, नमस्ते है। के भुलचुक भयो भने, कसैको चित्त दुखेको छ भने म माफी माग्न चाहन्छु है। फलेको आँखो जहिले नुङ्रेको हुन्छ भनेर म त नुगेको नुगेछु, नुग्दा नुग्दा यो दुखेर हजुर। आज के खाइछिन्? आज मैले केही खाएको छैन। आज मैले त यो कुम्भको जल खाएको हजुर, 1 लिटर जति पुऱ्याउन थालेँ, यति बाँकी छ। ओठ फुट्ने के लास्टै ड्राई हुने, त्यही भएर पानी नखाइने नि त धेरै जाडो बेला भनेर। अनि रक्सी खाइछिन् क्या दिदीले, कहाँ खान्छु जिप्पै त्यही। राम राम धर्म भ्रष्ट नगराउ कान्छा। के भनेको बाहुनको छोरीलाई त्यस्तो आरोप लाएर? कहिले खाएको देख्छौ? के भनेको हो? म त अबे सुन्दाखेरिमा पनि श्रृङ्ग भयो भाइ कस्तो म त। त्यतिसम्म चाहिँ नभन है प्लिज, बाहुनको छोरीलाई त्यस्तो भन्नुहुन्न। हेर यो त कलियुग हो, कलियुग भनेको 3टा युग हो के अरे, तिमीलाई थाहा होला। अब सत्ययुग भनेको सत्ययुगमै सकियो, द्वापर युग पनि सकियो, यो कलियुग हो। यो कलियुगमा त आज यहाँको कुरा यहीँ देखिन्छ। अब तिमीले मलाई रक्सी खाएको भन्यौ, अब तिमीले आज भनेको कुरा यहीँ देखिन्छ। के थाहा मैले कहिले कहिले रक्सी खाँदा खाँदै तिमीले मलाई भेट्यौ भने सँगै बसेर म के थाहा तिम्रो जिन्दगीमा कहिले त्यस्तो दिन आएर सँगै बसेर खाम भन्यो भने के हुन्छ? सितन नै दिन्न म त, खा भाइ एक्लै भन्छु, सितन सितन म खान्छु होइन।
छाडा कुरौटे सुड्डी आइमाई। ओ कान्छी, तिमीलाई चाहिँ के भयो यस्तो भन त बाबा? तिमीलाई चाहिँ अचानक के भयो? देब्रे छाती दुख्छ कि के हुन्छ भन त? ल त तिम्रो चाहिँ तिमीलाई चाहिँ ऊ गर्नु पर्यो के कान्छी, तिमीलाई चाहिँ उपचार गर्नु पर्यो। हेर त, ए बा, हे राम, हे परमेश्वर, हे शिवजी, हे भगवान् परमेश्वरी शिवजी, यिनलाई सद्बुद्धि दिनुहोस्। प्रोफाइलमा मात्रै थपक्क हजुर बसेर केही काम छैन हाम्रो नीलकण्ठ महादेव, नीलकण्ठ महादेव हजुरले समुद्र मन्थन गरेर निलेको त्यो अलिकति अमृत, त्यो कालाकुट अलिकति पिलाइदिनु पर्यो यिनलाई। समस्या के रहेछ? गहिरो समस्या रहेछ बहिनीको। यिनको समस्या सानोतिनो समस्या होइन। हेर्नु गाइज, शिवजीलाई छेउमा राखेर यति बोल्न सकेन भने चाहिँ त्यो शिवजीले त्यहाँबाट केही गर्नु पर्यो। र त्यति गर्दा पनि भएन भने कालाकुट बिखले पनि तिमीलाई छोएन भने तिमी आऊ यतै है त। तिमीलाई चाहिँ के हुन्छ बा? बान्ता पनि आउने हो कि के हो? बान्ता आउने, टाउको रातो हुने, त्यस्तो समस्या हो? ज्वाइँ कता हुनुहुन्छ कि आफै ज्वाइँ आफै हो कि ज्वाइँ विदेशमा हुँदा हुँदै यता उल्टी आउन थाल्यो? समस्या त के के छ कि? छाती हँसाउने यो दिदीले। टाउको पनि रातो भएको, उल्टी पनि गरिरहेछिन्, अनि केही समस्या हो कि भनेर नि। प्रोफाइल फोटो हेर्दा फेरि शिवजीको छ, शिवजी भाङ धतुरो खाएर वाग्दै आएको हो कि के, शिवरात्रि आउन थालेर। अमिलो खुवायो भने छुट्छ। हट लेमन वाटर खानुपर्छ है। लास्टै हँसाउने त्यसैले होइन, त्यो ह्याङ भयो भने, टाउको दुख्यो भने एकदम हजुरलाई गाह्रो भन्छ नि, बेलौती खायो भने ठिक हुन्छ कि गाइज। एकदम मैले धेरै पटक एकदम एक्सपेरिमेन्ट गरेर हजुरहरूलाई चाहिँ एकदम, हजुरले चाहिँ ड्रिङ्क्स गर्नुभएको छ भने, स्पेसली वाइन खानु भएको छ र भोलिपल्ट ह्याङ भएको छ भने अम्बा खायो भने टाउको त छ्याक्कै टाउको दुख्न ठिक हुन्छ। एउटा अम्बा खाएपछि पुग्यो, अरू केही खानु पर्दैन, न हट लेमन न केही। आलु सफायर छैन बहिनी, ओरिजिनल छैन, डुप्लिकेट चाहिँ छ। सही हो होइन, ट्राई गर्नु है। अब वान वुमेन आर्मी। हजुरको नानीको नाम के हो नि? मेरो नानीको नाम प्रनिसा हो। कान्छी, यो तिमी को हौ? तिमी आएर के लेख्यौ? मैले त तिमीले लेखेको जानिनँ बाबु, मैले के बुझिनँ। पढ्ने बेलामा म एकदम, म पढ्ने बेलामा हाम्रो घर भैँसी थियो, बाबाले चाहिँ जहिले पनि कलेजबाट अलिक छिटो आइज भैँसी हेर्नु जानुपर्छ भनेर छिटै बोलाउनुहुन्थ्यो। भैँसी थियो, बाख्रा थियो। अनि यो जेम खेलौँ भन्ने कुरा त मैले नानुजी मैले पटक्कै बुझिनँ। यो जेम भन्ने चाहिँ के चिज रहेछ त? मैले फेरि जेम भनेपछि यो जेम स्टोनतिर जान्छु कि बिजनेस त्यही भएर होला के अरे होइन। मैले धेरै पढेँ कि उहाँले धेरै पढ्नुभयो कि के भयो? यो कहाँनिर मिस्टेक त भयो नानुजी, हजुरको मिस्टेक भयो कि मेरो मिस्टेक भयो? यो त नन अफ my यो कन्सर्नमा भयो के। यो जेम खोजम भन्न खोजेको हो कि? बेहुली बन्दै हुनुहुन्छ हजुर? बेहुली बन्दै छैन हजुर, म बेहुलीको सानीमा सासु बन्दैछु भन्ने खबर छ। अब त के बेहुली बन्ने हो? कचोटि बेहुली बन्ने हो र? पहिले बनिसकेको बेहुली बनेर बेहुली जिन्दगी पनि वाक्क परेर वाक्क दिक्क परेर छोडेको। भाग सुत। ल तिमीले नभनेको भए म कहाँ सुत्थेँ र? भाग सुत। ल अनि तिमी चाहिँ के गर्छौ त? तिमी चाहिँ अनि अरू अरूको लाइभ चार्न जाने अनि म चाहिँ सुत्छु। तिमी आउनु पर्दैन सुत्न। तिमी एक्लै चाहिँ अरू अरूको लाइभमा गएर म्यासेज लेख्यौ भने अन्त लायो भने तिमी घर नआउँदासम्म कहाँ सुत्छु त? कता गयो तिमी मलाई छोडेर फेरि अरूको लाइभमा गयौ र? यति माया लाग्छ तिमीले गरेको त गाली पनि मलाई त माया पो लाग्छ त। माया के भएको होला है?
यही त होला नि माया है। भोलि टप लिन आउँछु है ल। Can you able to order original sapphire for me please? विद्या, यस्तो गर्नु न, मलाई चाहिँ हजुरले म्यासेज गर्नु, अनि म तुलसा दिदीसँग मैले कुरा गरेको थिएँ भन्नु, किनभने मेरो त्यो मान्छे आउँदैछ कि बर्माबाट, अनि स्टोनकै लागि आउन थालेको, त्यहाँतिर चाहिँ ओरिजिनल पाउँछ। मैले कति क्रेटको चाहिन्छ के हो मलाई कन्फर्म गर्नु, किनभने 10 दिन पछाडि आउने हो। भयो भने चाहिँ है म त्यो गर्दिनँ, सिपमेन्ट चाहिँ हुन्छ, तर त्यो म चाहिँ कमिटमेन्ट चाहिँ गर्दिनँ। भोलि एकपटक कुरा चाहिँ गरौँला है, म्यासेज गर्नु है मलाई। तिमीले अलिअलि पढे कि नि छौ र तुलो? छैन नि साबीजी, कहाँ पढ्नु? पढेको भए पार त, जानेको भए पार त यहाँ लाइभमा आएर यस्तो अरिलन्ठक भएर कमेन्ट पढ्नु पर्थ्यो र? यति बेला त बसेर पैसाको नोटको नम्बर पढ्थेँ होला, फाल्तु भएर यसरी कमेन्ट पढेर बस्दैन, पढेन। एलन मस्कले यति बेला पैसा गन्दै होला, के के गर्दै होला, पढेको भए त म त रोबोटको टाउको गन्दै होला। यहाँ आएर कमेन्ट पढ्नु। हजुर नि पढ्नु भएन, म पनि पढेँ होइन, हामी सबै उस्तै हो। कति हँसाएको यो दिदीले आज। दिदी, आज दिजु हल्का नाक छुन सक्नुहुन्छ? म जिब्रोले नाक छुन सक्छु नि। 2000 वाला मोतीको माला पठाइदिनुहोस् है रे। हाँस्दा हाँस्दै एट। हजुरले लगाउनु भएको रिङ अरू डिजाइनमा पनि छ कि नै? यो मैले लगाएको चाहिँ डायमन्ड हो मेरो। यिनको पसल लास्टै एक्सपेन्सिभ छ गाइज, यिनले बेवकुफ बनाइरहेकी छिन्। त्यस्तै 4 इयर्सको, 4 इयर्समा करोडपति भइन्छ र? हो नि, 4 वर्षमा करोडपति भइन्छ र? करोडपति त एक वर्षमै भइन्छ नि, 4 वर्ष लाग्छ र? अब महिनाको 1 लाख कमाउने भयो भने हिसाब गरौँ है, करोडपति हुन कति लाग्दैछ। म हजुरलाई एउटा म्याथ गरेर देखाइदिन्छु लु। वर्षको 1 लाख हिसाब गरे पनि, सरी, महिनाको 1 लाख रुपियाँ मात्रै हिसाब गरे पनि 12 लाख भयो। 12 इन्टु एक वर्षमा 12 भनेपछि 5 वर्षमा 60, 6 वर्षमा, 7 वर्षमा 8, 12 आठ 96, 8 वर्षमा करोडपति भइँदो रहेछ महिनाको 1 लाख कमाउँदा। अब तिमी क्यालकुलेटर गर, मेरो दिनमा कति छ। गर्न सुन्ना गर्न आउँछ कि आउन्न? सुन्ना गर्न चाहिँ जान्ने भएर बस्नु है। कति राम्रो र रिङ हो दिदी, हो है। Thank you, लास्टै मनपर्छ हजुर मलाई, thank you. How much you make in a day? Privacy भन्ने पनि कुरा हुन्छ नि गाइज। हजुरले एक डेमा, you are my favourite, thank you. आज तिमी अलि बढी नै हँसायौ। होइन, कहिले कहिले यस्तो हाँस्नु पर्यो नि त। अर्जुन पौडेललाई चिन्नुहुन्छ? चिन्छु नि, किन चिन्दिनँ? अर्जुन मेरो भाइ, अर्जुनको दिदी र म त सँगै पो पढेको हो त, चिन्छु नि, मेरो भाइ हो नि। के मनी लगायो र तुलसा? लोकसेवाको तयारी छोडी त्यस्तो नगर न मेरो बा, पढ्न पर्छ नि लोकसेवा। हेर त, तिमीले लोकसेवा पढिनौ भनेपछि तिमी इमिग्रेसनमा जागिर खाने होइन र? खानु पर्दैन आमा। मेरो छोरी त सरकारी जागिरे, सरकारी बुहारी, पछि त नेपालमा बस्ने त सरकारी जागिर र राजनीति गर्ने मात्रै हो। नेपालमा नेपाल कुर्नु पर्दैन, हामी त सबै विदेश जाने हो। नेपालमा चाहिँ एउटा नेता, एउटा नेता, एउटा सरकारी जागिरे, बाँकी सब विदेश। नेपाल बस्नुपर्छ, सरकारी जागिर गर, होइन त? ओके होइन भन्नु त, मैले के गलत भने? के गलत भनेछु भने भन्नु, सही हो। Believe I am Rajesh, I don't. तिम्रो नङ कति राम्रो हो, thank you. Nepali यो हाम्रो यो उसलाई चाहिँ समस्या चाहिँ के रहेछ हजुर? यो बोली तोत्लो हो कि बोली प्रष्ट बोली नभएपछि लेखाइ पनि बोली जो अनुसारको लेखाइ हुन्छ। हजुरको जिब्रोमा समस्या रहेछ। सुतेको साडी लेख्न खोज्नु भएको हो कि खुदो लेख्न खोज्नु भएको हो कि यो अलि बोली बिहान बिहान उठेर ह्या गरेर जिब्रो तान्ने गर्नुहोस् है। यो जिब्रो तानिसकेपछि जिब्रोको एक्सर्साइज हुन्छ, जिब्रो प्रोपर ठाउँमा आएपछि बोली चाहिँ तोत्लो हुन्न है। एकदम जिब्रोको एक्सर्साइज हजुरलाई एकदमै धेरै जरुरी छ। जिब्रो सम्बन्धी योगा गर्नुहोस्। यो भएन, यो तोत्ले तालले गाली गरेर मलाई चित्त बुझेन। बर्तघाटतिर आउनुहुन्न दिदी? अहिले आउने प्लान छैन गाइस। ल है, उहाँलाई चाहिँ जिब्रोको डक्टरहरूले सम्पर्क गर्नु होला। हजुरहरूलाई मैले एउटा पेसेन्ट चाहिँ खोजेर ल्याइदिएको छु। उहाँको समस्या चाहिँ अलिकति ठुलै समस्या रहेछ हजुर। यो जिब्रै फड्काउन नसकेर सायद सिङ्गलै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। बुढी भन्ने होला, बुढी भन्दाखेरि फेरि अर्कै होला। त्यही सोच्नुभयो होला जो मैले सोचेँ त्यही। हाँस्नुहुन्न धेरै, सरी है, माफ गरिदिनु होला है। म त संस्कारी मान्छे हो, म त बेला बेला नमस्ते गरिरहनु मन लाग्छ है, सरी। प्रकाश खनाललाई चिन्नुहुन्छ बुटवल? प्रकाश खनाल नाम त सुने जस्तो लाग्यो। प्रकाशजी भनेको बजाज सोरुमको अकाउन्टेन्ट हो त्यस्तो लाग्यो। हो हजुर हो। किनभने म पहिला त्यो अग्नि ग्रुपमा काम गर्दाखेरिमा प्रकाशजी चाहिँ बजाज सोरुममा काम गर्नुहुन्थ्यो, अफिस चाहिँ यताउता थियो कि। चुप लागेर भाग, फेरि आयौ तिमी कान्छा, यत्रो बेर कहाँ हराएको थियौ? कहाँ हराएको थियौ तिमी भन त बा? बेला बेलामा झुल्किन्छौ, दर्शन पनि दिँदैनौ, तिमी कहाँ हराएको थियौ? कुम्भ मेलामा जाँदाखेरिमा उतैतिर हरायो कि तिमीलाई कुचेर मारे कि मान्छेले भनेर कत्रो टेन्सन थियो मलाई। यहाँ अघिबाट रोको रहेछु रुँदा रुँदा सिगाना र कुम्भ मेलामा कसैले कुचेर किची फाँडो बनाएको तिमीलाई भनेर म यहाँ रोको रहेछु म। तिमी जिउँदै थियौ, तिमी सँगसँगै तिम्रो भिनाजु पनि गएको थियो। कहाँ गयो भिनाजु? भिनाजु हरायो, तिमी त आइपुग्यो फेरि गाली गर्न। भिनाजु तिमी त यहाँ आइपुग्यो बाद हाजिर लगाउन भिनाजु आएको छैन। खै भिनाजु? गाइज हामीले अघिबाट खोजे खोजै छैनौँ त। तिमी एक्लै आएर हुन्छ रे। यिनको त समस्या त टाउकोकै समस्या के गाइज। के चाहिँ हो यो? यो यस्तो टाउको रातो हुने समस्या, यो समस्या चाहिँ कुन समस्या होला भन्नुहोस् त? यो त ठुलै समस्या हो नि। कुन रोग भन्छ यसलाई? हाँ, यो टाउको रातो हुने यो चाहिँ समस्या, यो चाहिँ कुन रोग हो गाइस? त्यो टाउकोमा त्यो जुका परेको हो र के होला भन्नु त? यो रोगको नाम चाहिँ के हो? लुतो लागेको। यिनलाई चाहिँ लुतो लागेछ कि क्या हो? ऐसम्म शिवजीको फोटो राखेको थिएँ, यिनले त झ्याप्पै शिवजीको फोटो उ गरेर 3टा पानको पात र 2टा हिरा राखेर आएछ नि त। तिम्रो नाम चाहिँ के रहेछ? हिरामाया? तिम्रो नाम हिरामाया हो? एकदम हिराको माया लाग्छ? ए ल ल हिरामाया, तिम्रो त्यो टाउको चाहिँ बेलैमा उपचार गरेर कान्छ। यो टाउको उपचार गरेन भन्दा फेरि बाटोमा हिँड्दा हिँड्दै पो बिहोस भइने रोग लाग्छ त। हिरालाल रे पाइल्स भएर फेरि पाइल्स हुँदा त अन्तै रातो हुने होला नि, टाउकोमा कहाँ रातो हुन्छ र? जुम्राले खाएर होला कि दिदी?
टावेल किन ओढेको? हामी त संस्कारी केटी हो कान्छी, हामी त एकदम शरीर छोपेर पो बस्छौँ त। बेला बेला नमस्ते गर्दा गर्दा यो दुखेर। सुड्डी कति मस्केको हौ रे अधुरो माया, तिमीलाई मैले के भनौँ, तिमी यहाँभन्दा कति अधुरो हुन्छौ भन त। सुडी के हो? सुडी भनेको सुट्टा भन्ने चाहिँ थाहा थियो, यो सुडी भनेको चाहिँ के हो? कि कुडी भन दुध तताउने। मस्किने त उमेरै हो नि बाबु, यो त उमेरै मस्किने। यो उमेरमा त रुखको हाँगामा फल लागेन भने पनि ए यो रुख त बाँझो रहेछ भनेर हाँसो लाग्छ कि, यो त उमेरै हो नि। यो त एकदम लह लह लाउँदो वयस के। अनि समस्या चाहिँ के भयो? माया चाहिँ कहाँनिर अधुरो रह्यो ल भन त कान्छा, तिमीलाई चाहिँ हामीले के गर्न सकिन्छ? के हो समस्या? विदेश जाँदा यता बुढी भागिन् कि के हो? किन अधुरो भयो माया? अनि यस्तै यहाँ लभ गर्ने बेलामा माया I miss you I love you भनेर भिडियो कल गर्ने बेलामा अर्का अर्काको अकाउन्टमा आएर यस्ता यस्ता लेख्न थालेपछि त तिम्रो माया कहाँ पूर्ण हुन्छ त नि, यस्तै हुने हो। अनि baby I love you, Valentine Day आउन थाल्छ, के गिफ्ट लिएर आइदिउँ सरप्राइज भन्ने, माया प्रेमको कुरा गर्ने, माया रोमान्टिक हुने पो माया पूर्ण हुन्छ र। यस्तो त्यो अकाउन्ट बोकेर सबैलाई गाली गर्ने नि, यति राम्री तरुनीलाई सुड्डी भन्दै सराप्न हिँडेपछि तिम्रो माया कहाँ पूर्ण हुन्छ? तिमी अधुरै हौ जिन्दगीभर। ठिकै गरी चाहिँ जसले छोडी तिमीलाई धेरै राम्रो गरी सुखी हुन्छ त्यो। अब तिमी सधैँभरि अधुरै हौ। अब कि मेरो एक्स हौ र रिसले उछार पाटो नपाएर आएको? अरूको कति धेरै कुरा काटे कि कसको कुरा काटेर मैले? ओए समिरा अधिकारी, यो अधिकारीको नाममा बदनाम को हो यो? आरुको हेर्दा त पढ्ने बेलामा त्यो कमेन्ट सेक्सन कमेन्टमा त्यो हेर त, यो आमाले उहाँ अस्ति भर्खरै फोन गर्दाखेरिमा ए कान्छी केही निको चाल छैन, 24 घन्टा मोबाइलमा घोप्टिन्छ, गतिली हुने भइने लिएर जा बरु उतै लर काम लगातेर दोकानमा मालासाला बुन्थी कि भन्दै हुन्थ्यो आमाले। है छ जो के सानीमाले त भन्नुभयो थियो कि मसित काम लाग्दी भएन नि नानी, 24 घन्टा फोन हेर्ने हो, 24 घन्टा फोन हेर्ने हो, 24 घन्टा घोप्टिने हो, नपढ भन्दाखेरिमा पढ्छ न केही भनेर मान्छे के गर्ने हो र? यसलाई कोही ढ्याङ्ग्रे खाँडीतिर पसेको कोही ढ्याङ्ग्रो पाए पनि लिएर गएर दिन पाए पनि आनन्द हुन्थ्यो। कहाँ कोसँग लाग्ने हो, कहाँ कता के भ्याउने हो भनेर टेन्सन छ नि गाउँभरि भन्नुभयो थियो कि। त बिग्रेकै होस् न नि, तेरो जिन्दगी यत्तिकै जाने हो। हेर त अधिकारीको नाममा बिजेत, छिटो थर परिवर्तन गरिहाल त। यस्तो पीडा खान्छस् नि म घर आएँ भने पख्न तँलाई, त्यहीँ आएर कपाल समातेर भुतालिन भने पख। मोनिका दिदीलाई जोइन गर्नु न। बो मोनिका स्याड मुडमा छिन्, म आज एकदम रोमान्टिक मुडमा छु। अब जोडेर पनि के चाहिँ गर्न सकिन्छ र? केही चाहिँ एउटा उपलब्धि, एउटा राम्रो, हाम्रो लामा दाइ आउनुभयो, एउटा उपलब्धि, एउटा केही कुराको एउटा कन्क्लुजन निस्किन्छ भने ठिक हो, नभए भने चाहिँ बेकारमा जोडेर मात्र उसको त्यो मानसिक त्यो उसलाई झन् किन अप्ठ्यारो पार्नु र बिचरा, होइन र? के हो? हिरामाया, तिमीलाई एकदमै धेरै मनमा एउटा एकदमै ठुलो भ्रम छ कि यसले अरूको कुरा काट्छ भन्ने। मैले अहिलेसम्म कसैको कुरा काटेको छैन, मैले कसको चाहिँ कुरा काटेँ? तिमीलाई एकदम त्यो मिसकन्सेप्सन एकदम एउटा दिमागमा बस्यो क्या, यो बाउनी हो, बाउनीहरू त कुरौटे हुन्छन् भन्ने खाले तिम्रो दिमागमा बसेको। त्यस्तो हुँदै होइन नि यार, कहाँ टाइम छ यार अरूको कुरा काट्ने, आफैले आफैलाई दिने टाइम हुन्न। म बिजी छु भनेर अहिले भर्खरै त यहीँ रोक कुरा काट्छु अरूको, यहाँ आफ्नो आफ्नै बोयफ्रेन्डसँग बोल्नलाई चाहिँ उहाँ ए मैले त्यो गरेको छु, अझै रोक सुनाउनु पर्यो नि।
म लाइभ छु कि एकछिन है।
आफ्नो मान्छेसँग त म लाइभ छु, म बिजी छु भनेर उहाँ भोइस म्यासेज पनि कसकै कुरा काटेर बस्ने हो? कसलाई इन्ट्रेस्ट छ? कसको जिन्दगीमा कसलाई इन्ट्रेस्ट छ र?
तिमी यो मानसिक समस्याबाट एकदम ग्रसित छौ कान्छा, तिमी एकदम उपचार गराऊ। दिदी हजुरले बिहा गराइदिनुहुन्छ र? पैसा गर्ने फुर्सद छैन तुलसाको हो नि दिदी। सेम टावेल पर्यो हो र? संस्कारीहरूको टावेल त्यस्तै हो। अरू के हुँदैछ त नि जिन्दगीमा, के गर्दै हुनुहुन्छ त नि? भ्यालेन्टाइन डे आउन थालेछ अरे, भ्यालेन्टाइन डेको के छ त नि उपलक्ष्यमा, के के छ शुभकामना के छ ल भन्नु त हजुर, के प्लान छ? के चाहिँ भ्यालेन्टाइन डेको बेलामा के चाहिँ केसमा चाहिँ छुट गराइदियो हुन्थ्यो होला, गिफ्ट पाइन्थ्यो होला भन्ने केमा चाहिँ आश छ? एउटा झुटो आश त होला नि मनमा, के छ? दिदी हजुरले बिहे गर्दै हुनुहुन्छ र? बिहे भन्ने कुरा पनि अब हेरौँ, भोलि त कसले देखेको छ र होइन गाइस? लेङ्गा चाहिँ हेरियो, अब दुला हेर्न बाँकी छ। बोयफ्रेन्डले हिजो मात्रै ब्रेकअप गर्यो। ए ला हो र, भ्यालेन्टाइन डेको मुखमा आएर ल बर्बाद। अब तिमी चाहिँ के गर्छौ त? साथीहरू डेटिङ जाँदा कुर्दिन जानु नि, के गर्ने त? भ्यालेन्टाइन डेमा एक्लै घर बस्ने कुरा त भएन, डिप्रेसनमा गइन्छ। उनीहरू चाहिँ गफ गरेर आँखा हेरेर जुदाएर बस्छन्, तिमी चाहिँ खानेकुरा टन्नै अर्डर गरेर खानु नि साइडमा बसेर। त्यो पनि चिल पारा हो के, आफ्नै बोयफ्रेन्ड हुनुपर्छ भन्ने छैन। उनीहरू गफ गर्छन्, यसो साथी रुखदिने, उसलाई पनि समस्या हुन्छ नि त, दुईजनालाई मात्रै देख्यो भने के सोच्छन् होला के भन्छन् होला भन्ने हुन्छ नि त। जानु सँगै साथीसँग बस्दिनु होइन, खानु मोमो खानु, चिकन चिल्ली खानु, अरू के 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 पाइन्छ खानेकुराहरू। प्लान त्यही छ, त्यही हो प्लान गर्ने। आफू चाहिँ बुक हुने अनि अरूलाई के छ प्लान? पटक पटक पुरुषको स्वाद लिने महिला के बोल्या होला, के भयो यो? यसको मतलब चाहिँ के होला? के को स्वाद पटक पटक पुरुषको स्वाद? ए कान्छा, यो म त स्याम्पू फेर्छु, कन्डिसनर फेर्छु, बेला बेलामा सनस्क्रिन फेर्छु, यो पुरुषको स्वाद फेर्ने भन्छ के हो? ए बा, यस्तो महात्मा महिलालाई के भनेको तिमीले यहाँ आएर यस्तो? तिमीलाई पाप लाग्ला है कान्छा। पर्फ्युम फेर्छु बेला बेलामा, अत्तरहरू फेर्छु बेला बेलामा, त्यसको स्वाद मात्रै थाहा छ बाबु, त्योभन्दा बाँकीको स्वाद मलाई केही थाहा छैन। म यो सांसारिक मायादेखिबाट, यो सांसारिक माया मोह यो चिजबाट म एकदम धेरै टाढा छु है। म गएँ है हाँसेर मर्न लागिसकेँ तेरिका। तुलु दिदी I love you, love you. कुन पर्फ्युम? मलाई त भन्नै आउन्न, रोक है म सोध्छु है। यस्तो बवाल छ पर्फ्युम, अब नसोधिकन नाम पनि थाहा छैन कान्छा, हेर त सोधेर सोधेर भन्छ है।
अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाएको चलाइ गर्न *123# डायल गरी मात्र 50 रुपैयाँबाट सुरु हुने अनलिमिटेड प्याक लिनुहोस्। एनसेल, हामी तपाईँकै लागि।
सन्यास लिएको माया मोहबाट।
अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाएको चलाइ गर्न *123# डायल गरी मात्र 50 रुपैयाँबाट सुरु हुने।
साउनीको त फोनै उठेन, पर्फ्युम बेच्ने साउनीको फोन उठेन। साउनी त बिजी हुनुहुँदो रहेछ। एकै मिनट है, यति पर्फ्युम पत्ता नलगाई त कहाँ सोध्छु र यहाँ विदेशी।